टेम्पोमा यसरी
म सेवा गर्छु तपाईँहरूको, म जितेर तपाईँहरूको सेवा गर्छु ल है, ल धेरै सेवा गर्छु।
कसले त्यो दौरा सुरुवाल दिएको? के छ यो दौरा सुरुवाल भन्ने कुरा? ए दौरा सुरुवाल पो दिनुभएछ कि?
सीताले दिएको, सीता है, सीता राई
अघि नै दिएको कि हातमै छोडेर जानु
दौरा सुरुवाल। अनि यो दौरा सुरुवाल सिलाउनु पर्ने रहेछ होइन दाजु?
सिलाउनु पर्ने हो।
ए
बराउले सर्वदान दिएको,
दौरा सुरुवाल
बहिनीले दिएको, सीता राईले।
अनि किन दिनुभयो दिदी यो?
हजुर, उहाँ खालि टी सर्ट र पेन मात्रै लाउनुहुन्छ, कहिले कहिले त दौरा सुरुवाल लाएर हिँड्नुहोस् भनेर।
किन दिनुभयो यो? नेताले त दौरा सुरुवाल लाउँछन्, त्यही भएर त्यसरी सोध्नु है क्या?
नेता त दौरा सुरुवाल लगाएर अरू त च्याट्टै भएर हिँड्छ, हाम्रो हर्क साम्पाङज्यू कहिले विश्वासमा हिँड्नुहुन्छ भनेर चाहिँ दौरा सुरुवाल
तेरो थुम्बाटो अस्ति टोपी लगाइदिएको थियो नि, हातको सिप रातधनी भनेर।
हजुर,
हौ त्यस्तै मैले पनि मेरो हातको सिप दौरा सुरुवाल बुनेको थिएँ त उहाँले सिलाएर लाओस् भनेर मैले उहाँलाई दिएको है, मायाको चिनो।
गाउँमा आउँदाखेरि, यो ठाउँमा आउँदा नाम पनि भनिदिनु हजुर।
मेरो सीता कुमारी राई हो, बान्ता हो, भोजपुर घर चाहिँ, तर यहाँ पनि
यो कहिलेदेखि दिउँ दिउँ जस्तो लागेको थियो तपाईँलाई?
मलाई पोहोर हामी सर्दा नगयौँ ल, पाइप तानेर खाना पकाउनु
पोहोर भने सदाभरि गइराखेको,
गइराखेको छु।
दिन खोज्नु भएको थियो पहिले नै, अहिले दिने मौका मिल्यो।
मिल्यो, अहिले चाहिँ यहीँ आइपुग्नु भएर।
अनि उहाँले लानुभयो त?
लानुलाई तयार गर्नुभएको थियो, फेरि भुलेर टेबलमा छोडेर जानुभयो।
पानी आउँदैछ, पानी आएन भने हकार्नु है मलाई त्यसरी। ल धन्यवाद छ, नमस्कार, जय होस्।
अहिले हामीलाई पानी दिन रात छेलेले पेलेले खान पाइयो, रोड पनि कालो चिल्लो बनाइदिनु भयो। अब त हामी अझ पर्दा मन्दिर बनाउने होइन।
प्रचण्ड लिम्बूको हो छोरा हो होइन? प्रचण्ड लिम्बूको छोरा हो त तपाईँको। ल ठिकै छ, एउटा कुरो ल मैले माने राई समुदायको भयो। अनि तपाईँ केपी शर्मा ओली कसको छोरो हो? शेरबहादुर देउवा कसको छोरो हो? एउटा कुरो हामी तामाङको छोरो हो शेरबहादुर देउवा, गुरुङको छोरो हो केपी शर्मा ओली। एउटा कुरो राईले चाहिँ नेतृत्वै गर्न नहुने, राईले चाहिँ पार्टी दर्ता गर्नै नहुने, राईले चाहिँ यहाँ राजनीति नै गर्न नहुने। विरोध गर्ने साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि र हर्क साम्पाङको विरोध गर्ने साथीभाइहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने सीमाभित्र बसेर विरोध गर्नुहोस्, धेरै बाहिर निस्केर विरोध गर्नुभयो भने फेरि चाहिँ यहाँनिर अब हामीले पनि जवाब दिनै पर्ने हुन्छ कि तपाईँहरूले प्रमाणित गर्नुहोस् त, प्रमाणित गर्नुहोस् कि यहाँ छेत्रीहरू, राईहरू, लिम्बूहरू, गुरुङहरू, तामाङहरू चाहिँ तपाईँको चाहिँ विभिन्न जातिहरू चाहिँ ताली मात्रै बजाउने हो भनेदेखि ठिकै छ, राजनीति नै सबैजनाले गर्ने हो भनेदेखि सम्मान गर्ने। यत्रो वर्ष हामीले मानेका छौँ त, शेरबहादुर देउवालाई पनि मानेका छौँ, प्रचण्डलाई पनि मान्यौँ, केपी शर्मा ओलीलाई पनि मान्यौँ।
हाम्रो मेयर साहेबको साथी पनि हिँड्न थाल्नु भएन सर।
अब के गर्नु, देशमा परिवर्तनको निम्ति ठुला ठुला भ्रष्ट ठग दलालहरूसँग लड्नका लागि देशमा परिवर्तन चाहने जति सबै एकजुट हुनुपर्छ भनेर विकल्पको रूपमा श्रम संस्कृति पार्टीलाई चुनेर हामी अहिले सङ्गठन विस्तार विस्तारको क्रममा हिँडिरहेका छौँ है।
हिजो अस्तिदेखि हिँड्न थाल्नुभयो खुरुखुरु।
हजुर, अब हामी निरन्तर लागिरहन्छौँ। अब यो देशमा हामी परिवर्तन लिएरै छाड्छौँ।
के छ सर, यसो माहौल त बुझ्नुभयो होला तपाईँ नि, एक दुई दिन हिँड्नुभयो धरानमा।
माहौल त धेरै राम्रो छ। अब धराने जनताहरूलाई मासु भातमा भोट फकाउँछु, पैसामा किन्छु भन्दा नसोच्दा हुन्छ।
चुनौतीहरूले। र अब तपाईँ हामीले छातीमा हात राखेर भन्नुपर्छ र सोध्ने दिन आएको छ। अब भोलिको दिन, अब यो 21 गते फागुन तपाईँ हामीले हर्कराज साम्पाङज्यूलाई यति माथि प्रधानमन्त्रीमा पुर्याउनुको साथ त्यसको भोलिपल्ट हाम्रो देशको परिवर्तन, ऐन कानुन, नीति थिति पद्धति सारा इतिश्री बदलेर जानु सक्दछ।
उहाँको माहौल हेर्दाखेरि देशलाई आवश्यक छ होइन।
के छ दिदी?
हामीले अझैसम्म मन्त्री मेयर भनेर हामीले उहिलेदेखि हामीले चिनेको जानेको भनेर हामी सबै लागि पर्न आँटेका छौँ।
ल तपाईँको नम्बर त्यहाँ दिइराख्नु ल, नम्बर दिनु ल, नम्बर दिइराख्नु।
यो चाहिँ लगेर जानुहोस् न तपाईँको यो घाँटी खाली नहोस् न।
ए ल, घाँटी खाली नहोस् होइन, घाँटी खाली नहोस्।
ल यो अरू फेरि नलगाउनु मैले सुरुमा लगाइदिएँ।
म सेवा गर्छु तपाईँहरूको, म जितेर तपाईँहरूको सेवा गर्छु ल है, ल धेरै सेवा गर्छु ल। मलाई थाहा छ माटो बोल्छ, मै जित्छु होइन, हामीले जित्छौँ। म जित्नु भनेको तपाईँ जित्नु हो नि होइन। आउनुहोस् यता लगाइदिन्छु, आउनु आउनु, निधार खाली भयो, बाटो बनाउ।
भन्छ कि है, यो भित्र कुराहरू छ। पानी आउँदैछ,
पानी पनि खुवाउनु भयो, रोड पनि पिच बनाइदिनु भयो।
हो पानी आएन भने हकार्नु है मलाई बेसरी।
अझै
ल धन्यवाद छ, नमस्कार, जय होस्।
हाम्रो अब मेयर साहब आउनुभयो होइन आज, किनभने अब हामीले पहिला सबै यहाँको नेताहरूलाई भोट दिए, के गरे, हामीले पानी पनि खुवाएन, रोड पनि एकदम झल्लु मुल्लु होइन, धुलो मुलो। अहिले हाम्रो मेयर साहब आउनुभयो, 4 वर्ष 3 वर्ष मात्रै हुनुहुन्छ। अहिले हामीलाई पानी दिन रात छेलेले पेलेले खान पाइयो, रोड पनि कालो चिल्लो बनाइदिनु भयो। अब त हामी अब प्रधानमन्त्री बनाउने होइन, हामीले एकदम मेयर साहब आउनु भएर हामीले धेरै विकास गरिदिनु भएको छ, त्यसमा हामीले एकदम गर्व छ।
कुरा।
अझै पनि हाम्रो मेयर साहबलाई अझै हामीले एकदम जय जय होइन, उसलाई एकदम प्रधानमन्त्री बनाएर जय जय हाम्रो यो देशमा झिलिमिली एकदम विकास होस् भनेर म चाहिँ त्यस्तो भन्न चाहन्छु सर। उसले हजुर उसले पानी खुवाउनु भयो होइन, उसले कोकाबाट पाइप तानेर आमा उसको ज्यान नै फालेर पाइप तानेर पानी खुवाउनु भयो। एकदम हाम्रो आमा बाउभन्दा अब एकदम ऊ एकदम ठुलो छातीमा हात राखेर भन्छु, हाम्रो हर्क साम्पाङ मेयर हामीलाई एकदम अहिले देउता आउनुभएको छ। अझै पनि अरू जेन्जीहरू पनि त्यस्तै नै त्यस्तै हुनुपर्छ। त्यस्तै भएर हामीले होइन हाम्रो यो देशमा हाम्रो माटो ढुङ्गा छोएर हाम्रो देश बनाउनुपर्छ भन्छु सर। म यति नै भन्छु।
हामी सबैजना मिलेर हर्क साम्पाङ मेयरज्यूलाई हामी सबै भएर भरोसा, हामीले सबै भएर जनता सबै मिलेर मन्त्री बनाउने। अनि मन्त्री बनाएपछि पनि अब के गर्नुहुन्छ हर्क साम्पाङज्यूले, अब हेर्नुपर्छ। साम्पाङज्यूलाई हामीले अझैसम्म मन्त्री मेयर भनेर हामीले उहिलेदेखि हामीले चिनेको हर्क साम्पाङज्यूलाई हामी सबै लागि परेर हामीलाई धनी पूर्जा दिन्छौँ भनेर हामीलाई दिएको नै छैन। अब दिन्छौँ भनेर मान्छेलाई कति भनेर हामी यतिखेर कस्तो अन्यलमा परिरहेको छौँ। हामीलाई धनी पूर्जा नै छैन, केही पनि छैन। अब हर्क साम्पाङज्यूले हामीलाई धनी पूर्जा निकै गरेर दिनुभयो भने हामी मन्त्री पार्नेवाला छौँ। आशा छ दिनुहुन्छ कि भनेर हामीलाई धेरै धेरै आशा छ। हामी सुकुम्बासीलाई हेर्नुभयो भने हामी सबैजना यो सुकुम्बासीका मान्छेलाई सबैजनाले भोट दियौँ भने, भोट खसालिदियौँ भने हामी मन्त्री बनाउनेवाला छौँ। हामीलाई धनी पूर्जा नै दिनुहोस् जसरी पनि। दिएको छैन, हामीलाई धनी पूर्जा नै दिएको छैन। घर नम्बर चाहिँ दिइरहेछ, धनी पूर्जा दिन्छौँ भनेर आज आउँछ छैन, भोलि आउँछ छैन। हामी यत्रो वर्ष भइसक्यौँ बसेर, 20-21 वर्ष भइसक्यौँ, अझैसम्म हामीलाई धनी पूर्जा वितरण गरेको छैन। धनी पूर्जा आउँछ भनेर हामी धेरै धेरै आशामा छौँ।
अनि
मेयरज्यू हर्क साम्पाङ मेयरज्यूले धनी पूर्जा दिन्छ भनेर हामी धेरै धेरै आशामा छौँ।
उहाँले दिन्छु भन्नुभएको छ?
दिन्छु ल भन्नुभएको छैन, अब दिनुहुन्छ कि भनेर आशा। अब खोला हराउँछ भन्ने अब गिटी ढुङ्गा टिप्नेले त टिपिरहेको छ, जाली लाउनेले लगाइरहेको छ। अब हर्क साम्पाङज्यूले पनि आएर लगाइरहनु भएको छ, हामीलाई सहयोग गरिराख्नु भएको छ। हामी सुकुम्बासी अब खोलाको छेउछेउ बस्नेलाई खोलाबाटै लानु आँटिरहेछ। अब मेयरज्यूले के गर्नुहुन्छ, सबै मेयरज्यूको जिम्मेवारी।
ल हवस् दिदी। अनि तपाईँ व्यवसाय अहिले छैन तल?
अब केही छैन, अब बस्यो खायो।
ए
अब हर्क साम्पाङज्यूले अब कता हिँडौँ भन्यो भने हिँड्ने हो सँगसँगै।
ए अहिले तपाईँ यता पो हिँडिराख्नु भएको छ, यता पो हिँडिराख्नु भएको छ तपाईँ अहिले?
हजुर, हिँडेको छुइनँ, हिँड्नु त जाँदैछु, सर्वदान गर्नु कहिले काहीँ जान्छु भ्याएको बेलामा, हिँड्नु चाहिँ हिँडेको छुइनँ सँगसँगै चाहिँ।
अब उहाँको माहौल हेर्दाखेरि देशलाई आवश्यक छ होइन। उहाँको अब अहिलेको जुन उहाँको माहौलहरू हेर्दाखेरि अब जस्तो भोजपुरमा देखियो राम्रो लाग्यो होइन। अनि यो उसमा तेह्रथुममा पनि राम्रै छ। अनि अब पूर्वाञ्चलभरि अब जस्तो केपी शर्मा ओलीको गृह जिल्ला जानुभयो, उहाँ पनि धेरै राम्रो रेस्पोन्स आयो, उहाँको धेरै राम्रो छ, जनताले रुचाएका छन् होइन, जनताले धेरै रुचाएका छन्। त्यसले गर्दाखेरि अब देश जनता देश जोगाउने हो।
हाम्रो लीला सर पनि सङ्गठन विस्तारमा धरना ढुक भएर लाग्नुभयो नि सर?
हजुर हजुर, लाग्नु पऱ्यो नि, हामी लागिरहेको छु। तर अलिक समय नै नभएर म अहिले धरानमा लगभग 3 आजसम्ममा 3 ठाउँ 4 ठाउँ जति म उपस्थित भएको छु। आएन भनेर तपाईँले त्यसो भन्नुभएको होला कि नदेखेर होला।
होइन, त्यस्तो होइन, म
ए म 4 ठाउँमा चाहिँ अहिलेसम्म 4 ठाउँमा चाहिँ सहभागी भएको छु।
के छ सर माहौल कस्तो छ, के बुझ्नु भएको छ? अब चुनाव लागेकै छ
माहौल चाहिँ होइन, चुनाव लागेको नभन्नु न हौ, कहाँ तपाईँहरूले चुनाव लागेको भन्नु मिल्छ त हौ? चुनाव लागेको छैन, चुनाव लागेको छैन। श्रम संस्कृति पार्टीको चाहिँ अहिले टोल वडा तपाईँको चाहिँ जिल्ला भेलाहरू, नगर भेलाहरू, प्रदेश भेलाहरू लगायत ठाउँ ठाउँमा अहिले भेलाहरू हुने क्रम जारी छ। अब चाँडै नै तपाईँलाई प्युठानतिर पनि कार्यक्रम हुन्छ होला जस्तो लाग्दैछ। र अहिले जनताको जुन खालको माहौल छ, अब चाहिँ हामीलाई चाहिँ के लाग्न थाल्यो भने अब चाहिँ नयाँ नेता नेपालमा जन्मिएको यो चाहिँ एउटा चाहिँ भान भइरहेको छ अहिले। किनभने अहिले हामीले पनि यसो सोच्दाखेरि हेर्दाखेरि पनि नेता चाहिँ अहिले चाहिँ नेपालमा जन्मिएको हो कि जस्तो लाग्न थाल्यो अहिले हामीलाई। किनभने यत्रो वर्षसम्म, यत्रो चाहिँ समयसम्म यस्तो खालको नदेखेको, नजानेको, बुझेको हामीले अब अहिले अब श्रम संस्कृति पार्टीमै बसेर पनि अब त्यसो भन्नु बाध्यता भइयो।
जस्तो अस्ति हिजो
अहिलेसम्म हामीले काङ्ग्रेस, एमाले, माओवादीहरू चुनावको बेला पनि यस्तो माहौल हुँदैन। अब अहिले त न चुनावको बेला छ, न चाहिँ अब चाहिँ कुन कुन अब चुनाव हुने बेला, अहिले के न चुनावको माहौल छ न के छ। श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार भने कि मान्छेहरू अब तपाईँको मान्छेलाई कति आतुर छ भने यो आतुर चाहिँ के को आतुर हो भन्नुहुन्छ भनेदेखि अलिक चाँडो चाँडै गरेर चाँडो चाँडै नै हामी सबैजना मिलेर भेला भएर हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ एकपल्ट चाहिँ राष्ट्रको बागडोर सम्हाल्न दिनको लागि जनता आतुर भएको भेला हो यो।
जस्तो तपाईँले खोटाङमा जुन माहौल देखिसकेपछि होइन, तपाईँले एउटा फेसबुकमा पनि लेख्नु भएको थियो।
तपाईँको मान्छेले अलिकति मलाई देखेर पनि होला खास चाहिँ अब पहिलेदेखि नै त्यो के अरे के खाना कुदेको, के खाना चाहिँ उफ्रिएको भन्थे मलाई है। अनि पछिल्लो चरणमा चाहिँ के भन्ने ठाउँ पाएनछन्, धरानदेखि मान्छे लगेर भेला बनाएर भाषण गरेर भन्ने कुराहरू पनि धेरै ठाउँमा आयो। अनि त्यो कुरा चाहिँ मलाई नै भनेको आयो, मेरो अगाडि भनेपछि मलाई भनेको, अनि मेरो पालो पनि के चाहिँ हुँदो रहेछ भनेर यसो फेसबुकमा लेखिदिएको नि त। अब हिजो खोटाङको माहौल धरानबाट लिएर गएको माहौल हो त त्यो, त्यो कसैले पत्याउँछ? त्यो पत्रकारहरू, मिडियाहरू लगायत फेसबुकै भएका, फेसबुकै चलाउने व्यक्तिहरूलाई पनि एउटा चाहिँ हामीले मान मर्यादा राख्ने हो भनेदेखि सामाजिक सञ्जाललाई मान्ने कि नमान्ने यो कुरा हो। सामाजिक सञ्जाललाई मान्ने हो भने श्रम संस्कृति पार्टीले धरानबाट चाहिँ जनता लिएर बनाएको माहौल हो कि अथवा त्यहाँको स्थानीयको माहौल हो, त्यो कुरा त्यो विरोध गर्ने व्यक्तिहरूले पनि बुझ्नु पर्यो क्या। यो कुरा चाहिँ त्यो बुझ्न एकदम जरुरी छ, त्यो बुझ्न एकदम आवश्यकता छ। र हर्क साम्पाङलाई किन हो किन कसैले धेरै अलिक गाली गर्यो त्यस्तो भयो भने मलाई पनि रिस रिस उठ्न थाल्यो ससुरभरि चाहिँ।
ए अहिले
होइन, हर्क साम्पाङलाई गाली गर्दै गर्दाखेरि मलाई पनि अलिक रिस रिस उठ्छ क्या। किनभने हर्क साम्पाङलाई जुन खालको एउटा आरोप, जुन खालको एउटा चाहिँ त्यस्ता खालका चाहिँ गतिविधि मान्छेले तयारी गर्छ नि, त्यो ठ्याक्कै चित्त बुझ्दैन मलाई। गरेकोलाई गरेको भनौँ, नगरेकोलाई नगरेको भनौँ, राम्रोलाई राम्रै भनौँ न। किनभने अहिले तपाईँको चाहिँ अहिले हेर्नु त अब चाहिँ कुनै पनि धन सम्पत्ति खर्च नगरिकन यति ठुलो माहौल जनताको भेला हुनु भनेको यो मामुली कुरा छैन क्या सर। यसमा यो मामुली कुरा हुँदै हुँदैन। जसले खिसी गरे पनि, जे जे भने पनि, जसो भने पनि अब चाहिँ नेपालमा नेता जन्मिएको जनताले महसुस गरेको छ। अब चाहिँ नेपालमा नेता जन्मिएको जनताले महसुस गर्नुभएको छ। यो अब चाहिँ नेपालमा नेता जन्मिएको छ है भन्ने कुरा चाहिँ सन्देश गएको छ अहिले। जातिवादी भन्छन्, धर्मवादी भन्छन्। एउटा कुरो के चिज छ भनेदेखि हिजोको दिनमा गएर म मात्रै थिएँ यो सङ्गठनमा, खोलेर कोही पनि व्यक्तिहरू लाग्नु भएन, खस आर्य समाजको साथीभाइहरू लाग्नु भएन। यसमा मलाई अलिकति गुनासो छ। मैले एक दिन बोलेको पनि थिएँ मिडियामा, हाम्रो खस साथीभाइहरू कता कता हुन्छ टर्च बालेर खोज्नुपर्ने हो कि पनि मैले भनेको थिएँ। एउटा कुरो त्यतिखेर सङ्घर्ष गरेको भनेको मैले खस आर्यको तर्फबाट म एकजना मात्रै त छुइनँ नि, तर एउटा कुरो के भने हामी खस होस्, आर्य होस्, जनजाति होस्, जोसुकै होस् कि हामी सबैजनाले चाहिँ राम्रो मान्छेलाई चाहिँ समर्थन गर्नुपर्छ, राम्रो मान्छेलाई कदर गर्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो क्या सर। अनि यहाँ चाहिँ अब उहाँलाई जातिवादी, धर्मवादी, जातिवादी छ मान्छे, धर्मवादी छ, किन त उसको चाहिँ विरोध गर्दैनस्, किन उसलाई गाली गर्दैनस्, किन मिडियामा बोल्दैनस्, अरूलाई चाहिँ गाली गर्ने, उसलाई चाहिँ त गाली नगर्ने, उसले सिकाएको त बोल्ने भनेर पनि मलाई भनेका छन्। तर हाम्रो मेयरज्यूले मलाई सिकाउनुहुन्छ त, अनि मेयरज्यूले मलाई सिकाउने हो त? एउटा मान्छे कति तल झरेर हैसियत गुमाएर बोलिदिने क्या मान्छेले। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि यस्तो नहोस्, आउँदो दिनमा हामी सबै मिलेर जाउँ। आज तपाईँको यो श्रम संस्कृति पार्टी भनेको जब श्रम र संस्कृति जोडिसकेपछि कमसेकम त्यो शीर्षकले पनि थाहा हुन्छ कि यो पार्टी भनेको कुनै जातिको होइन, समग्र सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्ने पार्टी हो भनेर त पार्टीको शीर्षकले दिइराखेको छ त। फेरि गलत व्याख्या चाहिँ किन गर्ने व्यक्तिहरूले भन्न खोजेको मैले। छिटेको छैन, प्रचण्ड लिम्बूको हो छोरा हो होइन, प्रचण्ड लिम्बूको छोरा हो त तपाईँको। ल ठिकै छ, एउटा कुरो ल मैले माने राई समुदायको भयो अनि तपाईँ केपी शर्मा ओली कसको छोरो हो, शेरबहादुर देउवा कसको छोरो हो? एउटा कुरो हामी तामाङको छोरो हो शेरबहादुर देउवा, गुरुङको छोरो हो केपी शर्मा ओली। एउटा कुरो राईले चाहिँ नेतृत्वै गर्न नहुने, राईले चाहिँ पार्टी दर्ता गर्नै नहुने, राईले चाहिँ यहाँ राजनीति नै गर्न नहुने, राईहरू, छेत्रीहरू, तामाङहरू, लिम्बूहरू ताली बजाउन मात्रै भेला हुनुपर्ने। राई भनेको नेपाली नागरिक हो कि होइन? नेपालमा उसको बस्ने अधिकार छ कि छैन? मैले धेरै बोल्नु नपरोस्, धेरै भन्नु नपरोस्, म विरोध गर्ने साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि र हर्क साम्पाङको विरोध गर्ने साथीभाइहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने सीमाभित्र बसेर विरोध गर्नुहोस्, धेरै बाहिर निस्केर विरोध गर्नुभयो भने फेरि चाहिँ यहाँनिर अब हामीले पनि जवाफ दिनै पर्ने हुन्छ कि तपाईँहरूले प्रमाणित गर्नुहोस्, त प्रमाणित गर्नुहोस् कि यहाँ छेत्रीहरू, राईहरू, लिम्बूहरू, गुरुङहरू, तामाङहरू चाहिँ तपाईँको चाहिँ विभिन्न जातिहरू चाहिँ ताली मात्रै बजाउने हो भनेदेखि ठिकै छ, राजनीति नै सबैजनाले गर्ने हो भनेदेखि सम्मान गर्ने। यत्रो वर्ष हामीले मानेका छौँ त, शेरबहादुर देउवालाई पनि मानेका छौँ, प्रचण्डलाई पनि मान्यौँ, केपी शर्मा ओलीलाई पनि मान्यौँ, तर उहाँहरूले गलत गरेको हुनाले नयाँ नेतृत्व चयन गरेको हो नि। अब त गलतलाई पनि ठिक छ भन्दै ताली बजाउने कुरा चाहिँ हुँदैन अब आउँदो दिनमा भन्न चाहन्छु म चाहिँ।
हवस् लिएर सर।
हवस्।
हाम्रो सरकारको अन्तरिम सरकार ल्याउने पनि को भन्दा तपाईँ हाम्रो छोरा भाइ भतिजीहरू जेनजी भनेर अहिले नाम भनिन्छ। त्यो जेनजीहरूलाई पनि उहाँहरू आफ्नो अधिकार माग्नु भनेर नानीहरू हिँडेका थिए, तर त्यो अधिकारको प्रयोगमा हाम्रो पार्टी पङ्क्ति तपाईँहरूले चुनेका चुनौतीहरूले उठाएर भरुवा बोकेको कुकुरले मृग मार्नुपर्छ भनेर अर्काको घर जलाउने, अर्काको पैसा धन सम्पत्ति लुट्ने गराएर 76 जना हाम्रो तपाईँ हाम्रो बालबालिका फेरि विद्यार्थीहरू मारेर सर्वनाश गरे। अब ती विद्यार्थीहरूलाई यिनीहरूले चाहिँ खसी बाख्रा किनेको जस्तो 2-4 लाख दिएर अहिले उनीहरू आरामले बसेका छन्। अब पनि फेरि तपाईँ हामी यो सुकुम्बासी समस्या कुनै पनि हालतमा यिनै पुराना पार्टी सङ्घ संस्था अगुवाहरूको भरोसा पर्यौँ भने तपाईँ हामी त मरेर जान्छौँ होला, अझ मरि होइन होला। तर भोलि तपाईँ हाम्रो छोराछोरी यो घर जग्गा भनेर बस्नु पाउने छैन र खानु पनि बनाउने छैन, यो नेपाल पनि होइन भन्ने स्थितिमा पुर्याइसकेका छन्। बुझ्नुभयो नि? यहाँको कुनै पद प्रतिष्ठा लिनु पर्यो भने भारत जानुपर्छ। भारतले पद दिएर अनि उनीहरू त कुर्सीमा पुग्छन्, तर हामी सुकुम्बासीलाई धनी पूर्जा चाहिँ कसले दिने? तपाईँहरूले भोट दिएकोले दिन्छ? दियो दिएन नि त। यो उहाँलाई थाहा हुँदा हुँदै र यो हाम्रो जुन अहिले चाहिँ 79 सालमा चुनावबाट निर्वाचित भएर जुन हर्कराज साम्पाङज्यू आउनुभयो नि किराँती, हर्कराज साम्पाङज्यूको नि खुट्टा तान्ने पेन्टी सुद्धा झोरो नपुग्ने स्थितिले त्यति साह्रो चाहिँ गाली गोचल गरेको स्थिति छ। अब तपाईँ हामीले छातीमा हात राखेर भन्नुपर्छ र सोध्ने दिन आएको छ। अब भोलिको दिन, अब यो 21 गते फागुन तपाईँ हामीले हर्कराज साम्पाङज्यूलाई यदि माथि प्रधानमन्त्रीमा पुर्याउनुको साथ त्यसको भोलिपल्ट हाम्रो देशको परिवर्तन, ऐन कानुन नीति स्थिति पद्धति सारा यतिसरी बदलेर जानु सक्दछ। यदि त्यो बदल्छ, त्यो माथि पुग्छ भनेर अहिले उल्टा सिधा दायाँ बायाँ चुक्लीबाजी षड्यन्त्र दैतुरे छल काम छल कपट गरिरहेको स्थिति छ। त्यो स्थितिलाई अब तपाईँ बुझ्नुपर्ने हुन्छ। र यो सुकुम्बासीको समस्याको बारेमा मैले खातामा पनि लेखेको छु, त्यसको लागि स्पष्ट गरेर हाम्रो चाहिँ श्रम संस्कृति पार्टी माटे चिनाका हाम्रा केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ हर्कराज साम्पाङज्यू, यो धरान उप महानगरपालिकाका मेयर पनि हुनुहुन्छ हाम्रो हर्कराज साम्पाङज्यू। उहाँको विकल्प यति नै छ, तपाईँ हामी सबै हातमालो गरेर जाउँ, एक भएर जाउँ, एकजुट भएर जाउँ भन्नु चाहनुहुन्छ। कुनै पार्टी पङ्क्तिलाई नि गाली गर्नु चाहनुहुन्न। किन चाहनुहुन्न? तपाईँहरूको बुद्धि त्यति पुगेछ, जो गर्नुभयो गर्नुभयो, तर अब तपाईँहरू पनि आउनुहोस्, एकै हातमालो भएर जाउँ भनेर भन्दा भन्दै पनि अहिले उल्टा सिधा घरि जाति घरि धर्म घरि पार्टी छुट्याएर घरि किराँतको मात्रै देश हो, किराँतको मात्रै उसको पार्टी हो, होइन, यस्तो नसोच्नु होला। कामी जमाई भएन भनेर त्यता पनि लुछा तानेको होइन, त्यो होइन, त्यो भनेको छैन, त्यो भन्नु म कुनै हालतमा भनेको थिएँ। र यस अनुसारले अब यो सुकुम्बासीको समस्या हल गर्नुको लागि विकल्प एउटै छ, श्रम संस्कृति पार्टी माटो चिन्हमा छातीमा हात राखेर भन्नुपर्छ। र भोलि 21 गते फागुनको लागि यदि हामी चाहिँ श्रम संस्कृति पार्टीले उहाँलाई म बहुमतबाट जितौँ, जितेको भोलिपल्टदेखि यहाँ धनी पूर्जा बाँड्ने सुरु हुन्छ। अस्ति पनि त धनी पूर्जा बाँड्ने सुरु भएको नि, मेरो मान्छे तेरो मान्छे, तेरो जाति मेरो जाति, मेरो पार्टी तेरो पार्टी भनेर धनी पूर्जा आफ्नो आफ्नो निजीलाई दियो, अरू पार्टीलाई दियो, सौदी आमाको छोरो। र त्यस अनुसारले अब टाइम धेर छैन, म अब सञ्चालक भएको अनुसारले यस कुरालाई विस्तृत सबै केन्द्रित गर्नुको लागि हाम्रो मेयर हर्क साम्पाङज्यूबाट बोली बक्सिनेछ भनी बक्सिन्छ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु।
पर्सा सर कता हुनुहुन्छ? अगाडि आइदिनु होला, म हार्दिक अनुरोध गर्दछु।
ल ल आयो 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 आयो
ल तपाईँको नम्बर त्यहाँ दिइराख्नु ल, नम्बर दिनु ल, नम्बर दिएको
आयो आयो आयो।
ए ल, घाँटी खाली नहोस् होइन, घाँटी खाली नहोस्।
म सेवा गर्छु तपाईँहरूको, म जितेर तपाईँहरूको सेवा गर्छु ल है, ल धेरै सेवा गर्छु। ल मलाई थाहा छ माटो बोल्छ, मै जित्छु होइन, हामीले जित्छौँ। म जित्नु भनेको तपाईँ जित्नु हो नि होइन। आउनुहोस् यता लगाइदिन्छु, आउनु आउनु, निधार खाली भयो। बाटो बनाउ।
सदस्यमा हुनुहुन्छ सीता कुमारी राईज्यू, यसरी नै सदस्यमा हुनुहुन्छ बालाजी शेर्पाज्यू। ताली अलि पुगेन है, ताली पुगेन, ताली ताली। र यसरी नै सदस्यमा हुनुहुन्छ ज्ञान भुजेलज्यू, र यसरी नै सदस्यमा हुनुहुन्छ अनिता लिम्बूज्यू, यसरी नै सदस्यमा हुनुहुन्छ शिला श्रेष्ठज्यू, यसरी नै सदस्यमा हुनुहुन्छ ममता विकज्यू, यसरी नै सदस्यमा हुनुहुन्छ धावा शेर्पाज्यू, यसरी नै सदस्यमा हुनुहुन्छ सरस्वती धमलाज्यू, यसरी नै सदस्यमा हुनुहुन्छ माया कार्कीज्यू, यसरी नै सदस्यमा हुनुहुन्छ लीलामाया राईज्यू, र यसरी नै सदस्यमा हुनुहुन्छ पूर्णबहादुर लिम्बूज्यू, र यसरी नै सदस्यमा हुनुहुन्छ फुटु भोटेज्यू। उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ हाम्रो श्रम संस्कृति महाअभियानमा। जोरदार ताली। हस्, धन्यवाद हजुरहरू सबैजनालाई। आउँदो दिनमा हामी सँगै हुनेछौँ, श्रमदानमा नि सँगै हुनेछौँ र जुनसुकै काममा पनि सँगै हुनेछौँ। हस्, धन्यवाद। फोटोको लागि सबैजना तयार भइदिनु।
साथीहरू, हाम्रो टिमले योहरू गर्नुपर्छ भन्ने त्यत्रो भनिरहेको छु मैले।
हरेक कुरामा त्यो प्रक्रिया कुरा र
लु अहिले हामी लाग्यौँ ल, भएको कारणले गर्दाखेरि है त एकैछिन। तपाईँ पनि हुनुहुन्छ नि होइन?
टेम्पोमै।
ल है सबैजना लागे है म ल।